अहिले बनाउने आमा?
के गर्ने स्पिकर?
होइन, हिजो कहाँ राखेछ स्पिकर भनेर।
ए।
कस्तो राम्रो फुल कलर। यहाँ चाहिँ अब नुन, खुर्सानी, चिनीहरू सबै हालिसक्यो। यो चाहिँ बचिया चिनी है। यहाँ चाहिँ सबै चिनी हालिसक्यो। अनि अब अहिले चाहिँ यो खुर्सानी नै हाल्यो, यो मसला हालिदिन्छु। तातो हुन्छ हौ फेरि। कस्तो मिठो अचार, अमिलोको अचार है यो चाहिँ। अघि बनाएको चाहिँ मतलब भिडियो गर्नै पाएन, आमाले बनाइसक्नु भएको रहेछ, त्यही भएर म भर्खर आएको। हजुर?
ए, ऊ भोलि नि मङ्गलबार नै खानुहुन्छ भनेर अर्कै नुन, अर्कै बेसार हालिदियो कि।
ए, यसमा? ए, कस्तो राम्रो भयो। आगो अलिक सानो गर्ने हो र आमा, कि के हो? यसमा राख्नु। यो चाहिँ मैले मङ्गलबार सादा खाना खान्छ नि त, अनि अब नुन बेसारहरू नि छुट्टै गर्छ नि त खानेलाई, त्यही सधैँ युज गरेको खाँदैन, त्यही भएर आमाले अर्कै हालिदिनु भएको छ अरे। भनेपछि मैले भोलि नै खाने मिल्छ यो मङ्गलबारमा नै। तातो भयो मोबाइल। अमिलोको अचार है यो, अमिलोको अचार है। आगोमा पकाएको। रेडी भयो। निकालिसक्यो हाम्रो अचार है, रेडी भइसक्यो। यहाँ हालेको। भाइ आउने खाना खाने के के हो?
सानो, तपाईँ भात खाने कि नखाने हो?
उता बाहिर चाहिँ कस्तो देखेको थियो नि त, भित्र चाहिँ होइन अचारको कलर कस्तो दामी छ है, हेर्नु है। कस्तो मैले चाखिसक्यो है, चाखेर चाहिँ नुन लागेको थिएन, थोरै नुन चाहिँ हाल्यो। आजको खानामा चाहिँ छ मेरो दाल, यो भिन्डीको सब्जी अनि एक चम्मच अचार। ल, आजको खानामा चाहिँ यही हो मेरो। यसमा चाहिँ सुकिया खुर्सानी, लसुन, अदुवा अनि टिम्बुरको पेस्ट है। यो चाहिँ यहाँ यस्तो छ। अनि यो चाहिँ तिल अब भुटेर हालिदिने, भुटिसक्यो, अब पिसेर हालिदिने। यहाँ चाहिँ जानुलाई मासुको अचार बनाउँदैछु कि म चाहिँ जानुकै घरमा। अनि अब एकछिनमा भिडियो पुरा भएपछि देखाइदिन्छु। ला, यो पिस्ने भनेको त लाइट नै गयो। ला, एकैचोटि रेडी भएपछि देखाइदिन्छु। यहाँ चाहिँ सुकेको खुर्सानी, टिम्बुर अनि के अरे, लसुन, अदुवा हालिसक्यो है। अब यो तिल पिस्नै पाइनँ किनकि लाइट गयो नि त। हामी चाहिँ यहाँ काँक्रो खाँदै, लोकल काँक्रो हो यो चाहिँ। मसलाहरू हालिसक्यो है। अहिले लाइट आयो, तिल नै पिसेर हालेको। त्यो लसुन र अदुवाको कस्तो मिठो बास्ना आउँछ भने।
तेल त पुग्छ होला नि यति?
पुग्छ, अझै तेल हाल्नुपर्छ होला। यो मासुको अचार जति त्यो तेल अनि मसला भयो त्यति मिठो हुन्छ कि।
ल, अब एकछिनमा रेडी भएपछि देखाउनु पर्ला है। थोरै तेल हाल्ने।
खोइ, त्यो त मनुहरूले नि ल्याएको।